साथीहरू नमस्कार, गुड मर्निङ, सेवा रहे साथीहरू। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। सधैँ चाहिँ बिहानी पखमा फेरि पनि भ्लग लिएर आइरहेको छु, सबैजनाले हेरिदिनु होला। र हेरिसकेपछि साथीहरू यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। तपाईँहरूको सपोर्ट बेगर चाहिँ अधुरै छ है मेरो युट्युब च्यानल। आज साथीहरू म सधैँ चाहिँ बिहानी पखमा फेरि पनि निरन्तरता आइरहेको छु र अलिकति स्वास्थ्य पनि गडबड हुने जस्तो लाग्छ क्या मनमा, त्यही भएर पनि म निस्किन्छु बिहानै। कति त उठ्न मन नलागी नलागी पनि उठेर हिँड्नुपर्छ, किनकि स्वास्थ्यभन्दा ठुलो केही पनि होइन जस्तो लाग्छ है मलाई। पैसाभन्दा पनि स्वास्थ्य चाहिँ एकदम ठुलो जस्तो लाग्छ है, किनकि स्वास्थ्य राम्रो भए पैसा त्यसै पनि पाइहालिन्छ। त्यही भएर पनि म अगाडि बिहानै निस्किने, यसरी निस्केपछि यसो लगभग 1.5-2 किलोमिटर यसो हिँड्ने। अहिले गर्मी धेरै कम्ती भएको छ साथीहरू, गर्मी चाहिँ एकदम कम्ती भएको छ। पहिला यस्तो बिहान पनि यति गर्मी हुन्थ्यो, अहिले चाहिँ त्यस्तो गर्मी छैन, हावा चलिरहेको छ, सिरिरी राम्रै भइरहेको छ, हिँड्न सकिन्छ शीतलै छ। अनि एक्सर्साइज गर्नु नै ठुलो कुरो हो, आफ्नो हेल्थलाई स्वास्थ्यलाई ठिक राख्नु। अब हरेक कुरोहरूमा हामीले खाइराखेको कुरोहरूले नै हाम्रो शरीरलाई बेफाइदै गरिराखेको हुन्छ। त्यही भएर पनि किनकि आफूले उब्जाएको अन्न जस्तो केही हुन्न होला सायद, तर धेरै खाइसकेपछि मात्र म देख्न पाउने हुन्छ। त्यही भएर पनि ल साथीहरू हेर्दै जाउँ अगाडिको सिनारी कस्तो छ र म छिट्टै नै फर्किन्छु घर। रात ढिलो पनि भयो जस्तो लाग्छ। कतारको बसाइ एकदम लामो छ है साथी हो मेरो, के गर्ने जिन्दगीमा केही गर्नु छ, गरेर देखाउनु छ साथी हो। त्यही भएर पनि मेहनत गर्नु मेरो जरुरी छ र पसिना बगाउनु जरुरी छ। परदेशमा बसेर पसिना बगाउनु त के गर्ने साथीहरू, बेकार जस्तो लाग्छ। तर बाध्यता र परिस्थितिले यो ठाउँमा पुऱ्याइरहेको छ। यत्तिकै दुःख गरेर नेपालमै भए उन्नति त होला, तर समय पनि छैन र त्यहाँको स्वस्थ वातावरण पनि छैन। किनकि नेपालमा हामीले बगाएको पसिनाको मूल्य पनि छैन र त्यो ठाउँमा त्यस्तो परिस्थिति पनि छैन क्या। केही सिप गऱ्यौँ, जहिले बन्द हडताल, अनि हामीले उत्पादन गरेको केही सामानको मूल्य पनि छैन क्या त्यहाँ, किनकि भारतबाट ल्याइदिन्छ सरकारले, त्यसकै मूल्य हुन्छ, त्यही बिक्री हुन्छ। नेपालमा उत्पादन गरेको सामान किनकि अलिक महँगै जान्छ। कसरी भन्दाखेरि हरेक कुरो महँगी छ, मलदेखि लिएर जलदेखि लिएर सबै कुरो महँगो भएपछि हामीले उत्पादन गरेको सामान पनि महँगै हुन जान्छ क्या, त्यही भएर पनि बिक्दैन क्या। र ग्राहकवर्गहरूले पनि त्यही रोज्छ क्या, सस्तै त खोज्ने सबैतिर, तर जुन सस्तोमा आएको छ नि त्यसमा धेरै विषादीहरू भएर आएको। तपाईँ नेपालमा उत्पादन गरेको खाद्य वस्त्र सब्जी र इन्डियामा आएको सब्जी तपाईँ राख्नुहोस् एक दुई दिन, र कुन छिटो कुहिन्छ त्यो तपाईँले हेर्नुहोस्। जुन धेरै छिटो कुहिन्छ त्यही चाहिँ विषादी प्रयोग गरेको हुन्छ। त्यही भएर साथी हो, नेपालमा गाह्रो छ, नेपालमा गाह्रो छ, आफ्नो बाध्यता भएर यसरी परदेशमा पसिना बगाउनु धेरै हाम्रो डर चाहिँ होइन साथीहरू, बाध्यता, नेपालीको बाध्यता, मेरो मात्रै होइन, सबै नेपालीहरूको। त्यो बाहेक खाडी मुलुकमा कति होला, तेस्रो मुलुक कति, दुनियाँमा कति छन् होला, सबै नेपाली नेपालमै आउने हो भने नेपालमै अट्दैन होला जस्तो लाग्छ। आजको भ्लग चाहिँ यस्तै हुन्छ है साथीहरू। भोलि चाहिँ एउटा प्रोग्राममा जाउँ भन्दैछ साथीहरूले, अब त्यो इन्डियनहरूको प्रोग्राम हो, मलाई पनि जाउँ भन्ने आएको छ। सायद गयो भने त्यहाँको प्रोग्रामको सिनहरू लिएर आउँछु, डान्सहरू हुन्छ अरे, के के कता कता के के हुन्छ अब मलाई थाहा भएन। ल साथीहरू, मेरो चाहिँ गन्तव्य आइपुगेँ। अब लगभग म यहीँसम्म हो। यहाँसम्म आइपुग्दाखेरि लगभग 1.5 किलोमिटरभन्दा धेरै नै हुन्छ। यहाँदेखि त 1.5-2 किलै पुग्छ होला हौ। र आउँदा र जाँदा गर्दाखेरि लगभग 2 किलोमा धेरै, 2 किलोमिटरभन्दा धेरै पर्छ होला। के गर्ने साथी है, आफ्नो स्वास्थ्यको लागि भए पनि बिहानै उठेर हिँड्नुपर्छ। कहिले त बलेर सुतेको ज्यान, कहिले त उठ्न मन लाग्दैन क्या। अब उठ्नु मन नलागे पनि के गर्ने साथी, गर्नु धेरै छ, जिउन अझै छ। समयलाई समयअनुसार, परिस्थिति अनुसार आफ्नो इच्छा र आकाङ्क्षालाई पुरा गर्नलाई पनि त उठेर हिँड्नुपर्छ, स्वास्थ्यलाई ठिक गर्नुपर्छ। ल फर्केँ साथीहरू म यतै। ए साथी, त्यही ठाउँ है साथीहरू, म हिँड्ने यही ठाउँ हो, किनकि यहाँ फराकिलो ठाउँ छ, कुकुरको डर भएन, गाडीको डर भएन, खुल्ला छ, यत्रो यत्रो छ रोड, यत्रो छ, हिँड्ने ठाउँ हिँड्ने। आउँदैछ ऊ परबाट उछिटिएर आएको गाडीले पनि भेट्दैन यो यस्तो, त्यही भएर यही बाटो रोज्छु होइन। अरू भित्री बाटो चाहिँ फेरि कुकुरको डर, त्यस पछाडि गाडीको डर, धुलो धुवाँ, टाटारा टुटो, त्योभन्दा बरु यही ठिक छ क्या साथी। ओ जुनेली रात कस्तो दामी जुन, कहिले आउने पूर्णिमा, यस्तो दामी जुन साथीहरू। म चाहिँ हिँड्दै हिँड्दै हिँडिरहेको छु साथी है। अब थोरै हिँड्छु, त्यस पछाडि भिडियो अफ गरेर म सुई सुई नै हिँड्छु, किनकि आज पनि धेरै काम छ, लुगा धुनु छ, ड्रेसहरू, अनि खाना बनाउनु छ, अनि पानी गरम गरेर चट्ट रेडी भएर बस्नुपर्ने हुन्छ। अनि घरमा 2-4 मिनट फोन गऱ्यो, आज फोन लागेन बिहानै फेरि। ओहो, अब पिपलको रुख हेर्नु न कस्तो हरियो छ। यो बयरकै रुख, यो रुखहरू अघिल्लो साल सबै सुकेको थियो क्या गर्मीले, यो पालि अलिक कम्ती हो कि क्या हो गर्मी, यस्तो सबै सुकिसकेको थियो क्या। आम्मामामा, पानी हालिदिँदा पनि के पानी डढे, उम्लेको पानी यस्तो हुन्थ्यो। ल साथीहरू, अब भिडियोलाई चाहिँ यहीँ अन्त्य गरेँ। अब मैले लगभग 10-11 मिनट। माथिको चाहिँ जुन चाहिँ माथिको चाहिँ जुनेली रात आएको रहेछ। अब यहाँ जुनेली रात कुन हो, औँसीको रात कुन हो थाहा छैन फेरि। उस्तै देखिन्छ, राति हिँड्दैन फेरि, भात खाने सुत्ने। ल साथीहरू, अब भिडियोलाई यहीँ अन्त्य गर्छु। जहाँ जसरी बसे पनि एकदम हेल्दी भएर बस्नुहोस्। समयमा समयमा आफ्नो घर परिवारलाई फोन गर्नुहोस्, अनि समय र अवधि पुरा भए घरमा छुट्टी जानुहोस् होइन, त्यही भन्छु म चाहिँ। र अन्त्यमा साथीहरू, मेरो यो भिडियोलाई चाहिँ लाईक शेहर् सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गरिसक्नेहरूले पनि लाइक र सेयर चाहिँ गरिदिनु होला है। र नयाँ साथीहरूलाई चाहिँ मेरो च्यानलमा जोडिनुको लागि चाहिँ सब्सक्राइब गरेर आउनु होला है। अनि कमेन्ट बक्समा चाहिँ सबैले राम्रो राम्रो कुराहरू लेखिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ, सबैजनाले लेखिदिनु भएको छ होइन। र कमी कमजोरीहरू चाहिँ अझै पनि लेखिदिनु होला, मैले कसो गर्दाखेरि सुधार होला। मलाई त्यति खासै ज्ञान पनि छैन, यो भिडियो बनाउने अपलोड गर्ने मात्रै हो होइन। कमी कमजोरीहरू सबैजनाले हेरेर लेखिदिनु होला, यस्तो गर्दा ठिक होला, त्यो गर्दा ठिक होला भन्ने कुरोहरू चाहिँ। ल साथीहरू, सेवा हो, गुड बाई।